ओहो, कस्तो राम्रो सेवा सुविधा दिएको है ब्याङ्कहरूले अनि यी सेवाहरूले दशै खर्च पनि दिने भएछ। यति खुसीको कुरा आएको रहेछ। तर साँच्चै नै के त हामीलाई शुभकामना सहित हरेक ब्याङ्कहरूले र यी सेवाले हामीलाई दशै खर्च दिन्छ त? सचेत रहनुहोला। त्यसो भन्दैमा तपाईँले फेरि त्यो क्लिक गर्नुहोला अनि तपाईँ फेरि खाली खाली बन्नुहोला। वास्तविकता के हो त? त्यो कुरा एकैछिन यो कुरा सुनौँ त, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्, सुन्नुहोस् है।
हजुरहरूसँग दशै खर्च छैन भनेर हेर्नुहोस् त, सबै ब्याङ्कहरूले र ई सेवाले हजुरहरूलाई दशै खर्च दिँदैछ। यसरी लिङ्क पठाई पठाई शुभकामना दिएर दसैँको शुभकामना भन्दै हजुरहरूलाई लिङ्क पठाएको छ।
हो हेर्नु,
त्यसमा डिटेल राख्नुहोस्, हजुरहरूले आफ्नो एकाउन्टमा पैसा पाउनुहुन्छ दशै खर्च। आज धेरैले यो सेयर पनि गरिसक्नुभयो, मलाई पनि 50 जना जतिले सेयर गर्नुभएको छ। सायद उहाँहरूले पनि दशै खर्च अहिलेसम्म पाइसक्नुभयो होला। यत्रो भिडियो बनाउँछौँ हामीले, यस्ता किसिमका लिङ्कहरूमा क्लिक नगर्नु, यस्ता किसिमका लिङ्कहरू स्क्याम हुन्, यस्तोको पछाडि नलाग्नुहोस् भनेर यति धेरै भिडियो बनायो। तर पनि जति नै भिडियो भए पनि, जति नै भने पनि, जति नै बुझे पनि अबुझ नै बन्नुहुन्छ सधैँ हजुरहरू।
हो त नि।
कसैले पनि पैसा फ्रीमा बाँड्दैन। यो लिङ्कहरू हजुरहरूलाई पैसा दिनको लागि होइन, शुभकामना दिनको लागि होइन, भएदेखि मिलेदेखि हजुरहरूको एकाउन्टमा भएको पैसा पनि रित्याउनको लागि पठाइएका लिङ्कहरू हुन्। आज त आतङ्क नै भएको छ। ई सेवाको, नेबिल ब्याङ्क यहाँ देख्न सक्नुहुन्छ, अरू अरू ब्याङ्कहरूको पनि सबैको लिङ्क पठाउने बाहेक केही काम गर्नुभएको छैन। फुर्सद हुनेहरूले सबै आज यही लिङ्क पठाएर भर्सक एकैजनाले 50 जनासम्मलाई लिङ्क पठाएर बस्नुभएको होला। यस्तो लिङ्कहरू आफूले पनि क्लिक नगर्नुहोस्, अरूलाई पनि नपठाउनुहोस्। यो लिङ्कहरू भनेको सबै स्क्याम हो।
यस।
यसबाट हजुरहरूको डिभाइसमा कुनै सफ्टवेयरहरू सेट गरेर हजुरहरूको सम्पूर्ण इन्फर्मेसनहरू लिएर भएको मोबाइलको पैसा पनि ह्याकरले लिएर जान्छ। पैसा दिने अथवा पैसा कमाउने भन्ने हुँदैन। कुनै पनि लिङ्कहरू हजुरहरूलाई अफर भनेर आएका, यस्ता पैसा आउँछ भनेर आएका, कुनै छुट भनेर आएका यस्ता लिङ्कहरूलाई डाइरेक्ट इग्नोर गरेर ब्लक गरिदिने गर्नुहोला, अरूलाई सेयर गरेर बस्ने होइन। हुन त यस्तो टाइपको भिडियो मैले धेरै बनाइसकेँ, धेरैले हेरी पनि सक्नुभएको होला। रेगुलर मलाई हेर्ने मानिसहरूले पनि यो लिङ्क मलाई पठाइरहनु भएको छ। अझै पनि उहाँहरूलाई यो भिडियोहरूमा भन्दा पनि बा पैसा आइहाल्छ कि भन्ने कुरामा विश्वास लागेको छ। जमजमको सामान आयो भनेर पनि अहिले पनि कतिले म्यासेज गर्नुहुन्छ मलाई, जमजम इलेक्ट्रोनिक्सले सामान पठायो अरे, एयरपोर्टमा छ अरे, हामीले केही पैसा हाल्नुपर्ने छ अरे, ट्याक्स तिर्नुपर्ने छ अरे भनेर अझै पनि म्यासेज गर्नुहुन्छ, अझै पनि कल गरेर सोध्नुहुन्छ।
अनि
यी सबै कुराहरू स्क्याम हुन्। यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि जसले अहिलेसम्म यस्ता कुराहरू स्क्याम हुन् भन्ने थाहा पाउनु भएको छैन उहाँहरूलाई पनि थाहा होस्। धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो प्रोफाइललाई फलो गर्नुहोला। हवस् त, धन्यवाद।
धन्यवाद। सुनिहाल्नुभयो दर्शकबिनहरू है, कति राम्रो सेवा सुविधा दिएको ब्याङ्क ई सेवाहरूले। दशै खर्च हुने भयो, तिहारमा पनि दिने भयो है। अनि तपाईँ हामी यति भनिसकेपछि कति खुसी हुन्छौँ। अनि हामी त्यो जुन लिङ्कलाई हामी क्लिक गर्न थाल्छौँ अनि हामीलाई हरेक तपाईँ हाम्रो डिटेल माग्न थाल्छ अनि हामी दिँदै जान्छौँ। भएको कमसेकम थोरै भएको पैसा पनि खाली खाली सबै उनीहरूको कब्जामा जान्छ, जो स्क्यामरको कब्जामा जान्छ। हाम्रो ब्याङ्क खाता सबै कुरा उसको खातामा अथवा उसको हातमा जान्छ अनि हामी खाली खाली भन्छौँ। त्यसैले गर्दाखेरि यस्ता खालका जुन कि जब जब चाडबाड आउँछ तब तब यस्ता खालका स्क्यामहरू बढ्न थाल्छ। त्यो भएर सचेत रहनुहोला। अहिले त्यसरी नै नोबेल ब्याङ्क, त्यस्तै गरेर ई सेवाहरू अन्य ब्याङ्कहरूले पनि यस्ता खालका चाहिँ लिङ्कहरू प्रदान गरिरहेको छ। यानि कि ब्याङ्क ई सेवाले नगरेर त्यस्ता खालका स्क्यामरहरूले यो काम गरिरहेको छ। र यदि तपाईँकोमा आइहाल्यो भने पनि अरूलाई सेयर गर्ने होइन, अरूलाई सेयर गर्ने होइन, त्यसलाई डिलिट गर्नुहोस्। त्यसपछि तपाईँले कसैलाई पनि सेयर नगर्नुहोस्। सकेसम्म ती कुराहरू चाहिँ अरूलाई पनि बताउनुहोस् कि यो स्क्याम हो, अहिले यसलाई क्लिक नगर्नुहोस् भनेर बताउने कोसिस गरिदिनुहोस् थोरै समय निकालेर। किनकि तपाईँ फस्नु, उहाँ फस्नु, हामी फस्नु एउटै हो कि हामी कोही पनि फस्नु हुँदैन है भन्ने उद्देश्यले फेरि मैले यो भिडियो बनाएको छु। उहाँ सरले पनि एकदमै राम्रो राम्रो भिडियो बनाउनुहुन्छ र मैले अझै तपाईँहरूमाझ पनि पुर्याउनुपर्छ भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको छु। सचेत रहनुहोला। दशै तिहार आइरहेको छ। यो चाड पर्वको समयमा स्क्यामरहरूले कसरी हुन्छ, समय अनुसारको उनीहरूले पनि सिजन फेर्दै जान्छ, सिजन अनुसारको उनीहरूले काम पनि गर्दै जान्छ। तपाईँ हामीलाई थाहा हुँदैन, तर थाहा पाउन जरुरी छ है त दर्शकबिन। यति भन्दै आउँदै गरेको विजयदशमी तथा शुभ दीपावलीको हार्दिक हार्दिक शुभकामना दिँदै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।